यो एभोगाड मेरो छोरा राउ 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 गरेको साथीहरू। अहिले मैले कति मिस गरिरहेको छु यो खान पाइनँ भनेर। यसपालि चाहिँ मैले स्वागत छ फेरि पनि थापा ब्लगमा। म चाहिँ एकदमै आरामै छु अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि म चाहिँ यहाँ हेर्नु साथीहरू, के यस्तो यो पछाडिको मेरो वातावरण यस्तो छ साथीहरू, के गर्नु, जे छ त्यही छ। यता दाउरा छ, उता भुस छ कुखुरालाई, यस्तो पो छ त हौ साथीहरू, बिजोक रमाइलो। अनि कि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कि यो एभोगाड मेरो छोरालाई चाहिँ हामीले एक बुगाड खाएपछि नानी तिमीले यो बिरुवा राख कि यो चाउचाउको खोलमा हालेर, यो चाहिँ जहिले सिकाउनु भएको थियो कि यसरी राख्नुपर्छ भनेर। अनि गर तिमीले गरेको चाहिँ कतिको हुँदो रहेछ भनेर मैले फुर्काइदिएको साथीहरू। यति गरेको मेरो छोराले यो माटोहरू हालेर लगाएको। एभोगाड त यत्रो पो भयो त हौ साथीहरू। यो चाहिँ मेरो अब छोरा आज 12 वर्षको हुँदा यो चाहिँ एउटा उनै हुनेछ, छोराले रोपेको, उसले चाहिँ कति कहिले खान पाउँछ भन्ने कुरा नै हुन्छ, कतिको बढ्छ बढ्दैन। अनि यहाँ चाहिँ यति दुईवटा मात्रै उम्रेको छ, अरू चाहिँ खै उम्रिँदैन कि क्या हो, कुही पठायो कि क्या हो भने दुईवटा उम्ऱ्यो भने नि भएको। एभोगाडलाई चाहिँ मैले सुने अनुसार जहाँसम्म दुईवटा भयो भने चाहिँ एकअर्कामा त्यो फुल साटेर भाले पोथी हुन्छ के भनेको सुनेको थिएँ, अनि मात्रै फल्छ अरे। त्यहाँ हाम्रो दाइको पनि एउटा मात्रै बोट थियो क्या, फुलेर मसिनो दाना पनि लाउँथ्यो तर अडिँदैन थियो। हेरौँ मेरो चाहिँ अब फर्स्ट हुन्छ, यसलाई सार्नुपर्ने हुन्छ, यो अलि ठुलो भएपछि पछि के हुन्छ। अनि बिचरा मैले अनि यसरी बोरामा माटो हालेर फुल रोपेको छु यहाँ साथीहरू। यी गुलाबको फुल जगाउँदैछु। यो चाहिँ औषधि हो कि साथीहरू, तपाईँहरूलाई घाँटी दुखेको औषधि चाहिँ यो पात मुन्टा चपाउनु भयो भने चाहिँ चट्टै निको हुन्छ। मैले त्यो आफैलाई निको भएर अनुभव भएको भएर अनि मैले ल्याएर रोपेको, कतिचोटि ल्याएर रोपेँ तर जगाउन नसकेको के साथीहरू। यसपालि चाहिँ यो जागेको छ यति, यसलाई सारेर धेरै बनाउनु पर्ने किनकि औषधि हो नि त। अनि अब चाहिँ म साथीहरू मेरो सुँगुरलाई यसो करेसा बारीमा गएर झार उखालेर ल्याएर लगाइदिनु पर्यो बच्चाहरूलाई पनि भनेको। अब बच्चा मेरो सुँगुरको बच्चा हेर्न जाऊँ ल साथीहरू म सँगै सँगै। अनि अब तपाईँहरूलाई चाहिँ झ्याउ लाग्न सक्छ होला है, कति देखाएको त्यस्तो कुखुरा सुँगुर बाख्रा भन्नुहुन्छ होला। के गर्नु त साथी, मसँग त्यही छ, भएकै कुरा त देखाउनु पर्यो। तर तपाईँहरूलाई अस्ति मैले अलिक मसिनो देखाएको थिएँ, के अहिले चाहिँ ठुलो भइसकेको छ क्या सुँगुरको पाठा चाहिँ। ओइ उता जा जा, हेर्नु न के बसे पो देखाउनु त। राउ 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 गरेको क्या साथीहरू। अहिले म यो डोकोमा उयो झार उखालेर लिएर आउँछु, अनि त्यसपछि चाहिँ मेरो सुँगुर पाठा झार खाएको तपाईँहरूलाई देखाउँछु ल। अब जाऊँ ल मेरो करेसा बारीतिर। करेसा बारी पनि के भन्नु साथीहरू, झारै मात्रै उम्रिन्छ, मलाई झ्याउ लाग्छ हौ यो करेसा बारी पनि नगरी पनि नहुने। ए मेरो करेसा बारीदेखि चाहिँ यताको भ्यू है यो चाहिँ साथीहरू। चाहिँ ओदानेको डाँडा, यो चाहिँ हाम्रो दुङमाना 9 के पो भन्छ हौ यो घरलाई, वनको उयो हो क्या, भवन, धर्मशाला वनको चाहिँ यो हो। त्यो चाहिँ अस्ति पनि म यहाँ लडेको साथीहरू, यो ओह्रालोमा फेरि लडेको नै छैन हैरा। घरै घरको दुनियाँमा बोडी यस्तो अस्ति रोपेको कि साथीहरू, मेरो यो अर्काको बाख्राले मेरो बोडी खाइदिएर यो चाहिँ 2-3 छाक भयो हामीले खाएको। यसरी ए यहाँ फलेको छ यसरी, तर राम्रै फलेको छैन हौ, यो किराले खाएछ क्या सबै। अनि बाख्राले खाएछ उतापट्टि चाहिँ।
अनि बाख्राले खाएकोमा त हुँदै नहुने रहेछ। यहाँ मैले अकबरे खोर्सानी पनि रोपेको थिएँ, वा राम्रो पो भएछ हौ। ए सक्नुहुनेछ। यो चाहिँ कुरिलो हो कि, कतिलाई चाहिँ थाहा छ, कतिलाई चाहिँ थाहा छैन। यो चाहिँ कुरिलो हो, यो चाहिँ जङ्गलमा नि पाउँछ, कुरिलो भन्छ। अनि यो चाहिँ मैले त्यो घर बनाएको जुन जग्गा छ घर बनाएको, त्यहाँनिर चाहिँ यो कुरिलो रोपेर कति खाएको क्या, यस्तो मिठो हुने, कति खाएको मैले। त्यो त्यतिखेर कति यत्रो यत्रो ठोसाहरू पलाउँथ्यो क्या, कति पलाउँथ्यो। अनि त्यहाँ घर बनायौँ, अब घर बनाउने पहिले त थाहा थिएन नि त, अनि मैले त्यहीँ रोपेँ। अनि त्यसपछि पछि घर बनाउनु परेर मैले उकाएर अनि यहाँ ल्याएर सारेको। अनि यता सारेपछि चाहिँ मैले यसलाई के भन्नु, यसलाई वास्ता गरिनँ, ध्यान दिइनँ भनौँ न। ए कति राम्रो चिज हो खानलाई चाहिँ, अब थाहा हुनेलाई चाहिँ थाहा छ कुरिलो खानेकुरा चिज भनेको चाहिँ कस्तो हो भनेर, के अरे कति महँगो पर्छ भनेर किनेर खानेलाई चाहिँ अब हामी चाहिँ त्योमा पर्दैनौँ। मैले चाहिँ आफैले रोपेर यस्तो मिठो कुखुराको मासुसँग त झन् हुन्थ्यो, मैले त कति खान्थेँ क्या साथीहरू। अनि मैले कति मिस गरिरहेको छु यो खान पाइनँ भनेर। यसपालि चाहिँ मैले यसलाई के अरे मल लगाएँ, मजाले मल लगाएर वरिपरि खनिदिएको कि साथीहरू। हेर्नु त कति राम्रो के यो कत्रो ठोसा पलाएको यो तामा, ए कति मजाले पलाएछ त। ए यहाँ यस्तो यसलाई चाहिँ यत्तिकै भएपछि फुत्तै निकाल्ने हो क्या साथीहरू। यसलाई फुत्तै तान्यो भने निस्किन्छ। यो यति अलिक होचो हुँदै गर्नुपर्छ क्या, योभन्दा यति भएपछि मतलब यति कति हो। अनि यो चाहिँ खान कस्तो स्वास्थ्यलाई राम्रो हुन्छ अरे। अनि यो चाहिँ मैले हेरिनँ, यहाँ चाहिँ निकै हुर्केर गएछ यिनीहरू बोटहरू, यो बोटहरू चाहिँ निकै हुर्केर गएछ। यो चाहिँ ठुलो झ्याङ भयो। अब चाहिँ म यसले चाहिँ मलाई खानेकुरा दिन्छ साथीहरू। यहाँ चाहिँ यसरी पलाउँदैछ है मेरो यो के अरे कुरिलोको टुसा पलाउँदैछ साथीहरू। यसको टुसौरा चाहिँ क्या दामी हुन्छ भन्ने कुरा चाहिँ म खानेलाई मात्रै थाहा छ अरे। त्यही हो साथीहरू, यसलाई म गोडेर राम्रो पारेर यो खान्छु फेरि। यसलाई यो खानु चाहिँ राम्रो हो। अनि सबै झारले यसलाई चाहिँ घेरेर, झ्यालबिलले घेरेर नास बनाएछ। यसलाई मल लगाएर चाहिँ, यो मल लगाएपछि चाहिँ एकदम मजाले भएछ क्या। यो कति झाङ्यो साथीहरू, यो अब फुल्दैछ है। यो चाहिँ फुल हो, अनि यसको दाना हुन्छ। अनि यसलाई चाहिँ बिउ डल राखेर म अझै धेरै बनाएर रोपेर खान्छु। धेरै फैलिसकेको थियो क्या साथीहरू मेरो उसमा, यो घर बनाउनाले मेरो। अनि यस्तो रहेछ, यस्तो झारीभित्र छ। अनि मैले चाहिँ झार चाहिँ भातलाङ भुत्लुङ राम्रो चाहिँ होइन, यसो भातलाङ भुत्लुङ पारेर यतिको बनाएँ साथीहरू। यता सबै उखाले, अलिक छ्याङ्ग राम्रो पो देख्यो त हौ साथीहरू। मैले मजाले नउखाले पनि। अब चाहिँ म यो बोकेर मेरो सुँगुरीलाई लगाइदिनु पर्छ। अब जामै साथीहरू, मेरो सुँगुरको खोरमा बच्चा हेर्दै तपाईँहरू पनि झरी मयुर जता छ मायालु उतै नजर भन्ने गीतमा अहिले चाहिँ टिकटक यस्तो राम्रा राम्रा देख्दैछु। गीत चाहिँ मलाई मन पर्यो। अजय पुन नाचको गीत। उठिहाल्छ क्या साथीहरू। यहाँ त सुतेको। ल जा उता।
यो माउले के लुटी भयो यो पनि, यसको बचराहरूले तानेर। कस्तो मजाले चपाउँछ नि त। ल यति ठुलो ठुलो भइसक्यो है। अब चाहिँ साथीहरू छुट्याउने बेला भइसक्यो यिनीहरूलाई। अब चाहिँ माउदेखि यिनीहरूलाई टाढा बनाइदिने हो। फेरि माउले ब्याउनै पर्यो। यसलाई माया गरेर राखेर पनि भएन साथीहरू, माया त लाग्दैछ यति राम्रो।